क्षेत्र नम्बर 1 बाट यसपालिको निर्वाचनमा 14 जना उम्मेदवार चुनावी मैदानमा छ। तर मुख्य प्रतिस्पर्धा भने एमाले, कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र रासोपा बीच नै हुने देखिएको छ। एमाले आफ्नो उम्मेदवारका रूपमा रेवती रमण घिमिरेलाई चुनावी मैदानमा उतारेको छ। कङ्ग्रेसले योगेन्द्र चौधरीलाई, यसै गरी अहिले रासोपाले यहाँबाट देवराज पाठकलाई आफ्नो उम्मेदवार बनाएको छ र यहाँका चिरपरिचित उम्मेदवार र संसदमा पनि पुगिसकेका व्यक्ति नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार बनेका छन् मेटमणि चौधरी। यसअघि पनि पटक पटक यही क्षेत्रबाट अन्य पार्टीबाट उम्मेदवार बन्दाखेरि पनि चुनाव चिन्ह परिवर्तन गरी गरी चुनावी मैदानमा होमिँदा पनि मेटमणि चौधरी यहाँबाट निर्वाचित भएर पुगेका व्यक्ति हुन्। हामी अन्य केही मतदातासँग पनि कुरा गर्छौँ। यहाँका मुद्दा कस्ता मुद्दा चाहिँ संसदमा पुगिदिए हुन्थ्यो र नीति निर्माणमा ती कुराहरू समावेश भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँका मतदातालाई। आउनुहोस् कुरा गरौँ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम विवेक यादव।
यही ठाउँको हुनुहुन्छ, कुन ठाउँ,
यहीँ हो, राजपुर।
कुन चोक भन्नुभयो? ए राजपुरको।
राजपुर यहीँको हो। हजुर।
अनि चुनावमा यसपालि त अब युवाहरू जेनजीहरू एकदम जोसिनु भएको छ, परिवर्तन आवश्यक छ भनेर। तपाईँलाई के लाग्छ, परिवर्तन अब आउँछ? कस्तो मान्छेहरू चाहिँ संसदमा पुग्नुपर्छ जस्तो लाग्छ?
परिवर्तन चाहिँ हुन्छ जस्तो लाग्छ। अब एकचोटि नयाँ युवालाई भोट दिनुपर्छ, हामी जस्तो।
तर तपाईँहरूको क्षेत्रमा त त्यस्तो धेरै युवा जस्तो देखिने व्यक्ति उठ्नु भएको छैन नि त। नयाँ पार्टीबाट, पुरानै पार्टी, जुनसुकै पार्टीबाट भए पनि त्यस्तो युवा देखिने व्यक्ति त हुनुहुन्न। काम मन परेर अथवा नाम मन परेर के हो?
काम मन परेर।
काम मन। अनि निर्वाचन कतिको लागिरहेछ, चुनाव कस्तो लागिरहेछ जस्तो देख्नुहुन्छ?
अब त्यो त अब अझै चलेको छैन के अरे खुबै।
छैन यसपालि?
अँ, त्यो चलेको छैन।
यसपालि त झन् तातिएको छ माहौल भन्छन्। अब हामीले फेसबुकहरू हेर्दाखेरि नेताहरू गाडी लिएर ठाउँ ठाउँ पुगेको देख्छौँ, गाउँ भ्रमण गरेको देख्छौँ, ठुल्ठुला कुरा गरेको पनि देखिरहेछौँ। झन् तातिएको छ भन्छन्, गाउँठाउँमा चाहिँ लागेको छैन,
खै त हामी त्यस्तोमा हिँड्दैनौँ के अरे, हामीलाई थाहा छैन खुबै। खोइ त देखेको छैनौँ, हाम्रो गाउँतिर खोइ चलबल छैन।
चलपल छैन।
छैन।
भोट हाल्ने दिन आउँदैछ, जानुपर्छ नि हाल्न त।
अब हेर त्यसो त अब अझै छ, समय छ।